जन्मदिन सँगसँगै हाम्रो कटेज फेलोसिप पनि परेको कारणले गर्दाखेरि अनि हामी आजको सेवकाईलाई विशेष हाम्रो कतिजना अन्य नानीहरू पनि आउनुभएको छ। समयलाई पनि मध्यनजर राख्दै अनि आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। र सबैभन्दा पहिला हामी आजको सेवालाई प्रभुको हातमा हामी अर्पण गर्नेछौँ र प्रार्थना गर्नेछौँ र आजको सबै कार्यक्रमलाई पनि प्रभुको हातमा हामी अर्पण गर्नेछौँ। र यसको निम्ति प्रार्थना हाम्रो एल्डर बाबु हुनुहुन्छ, हामी उहाँको साथमा भइकन यो सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ।
धन्यवाद महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। पिता परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको इच्छा, हरेक अवसर तपाईँले दिनुभएको छ। धन्यवाद छ प्रभु। पिता परमेश्वर, आफ्नो बाउ आमालाई प्रभु यो ख्रीष्ट येशूको नाममा माग्छु।
आमेन। खानुहोस् न नाना। तपाईँले।
यो आराधनाले सजाउँदै तपाईँकहाँ आउनेछु। तयारी गर्दैछु।
हालेलुया।
Hallelujah.
Praise the Lord.
Praise the Lord.
जिउँदो परमेश्वरलाई हामी फेरि पनि जोरसँगले ताली बजाएर प्रभुलाई हामी आदर दिनेछौँ। र हुन्छ, हामी आजको विशेष कार्यक्रममा जानुभन्दा अगाडि हामी आजको कटेज फेलोसिपको भेटी सङ्ग्रहलाई हामी सङ्ग्रह गर्नेछौँ र त्यस पछाडि प्रार्थना गरेर हामी आजको बर्थडे कार्यक्रमतर्फ हामी पस्नेछौँ। र यो समय हामी सबैले जानेको हामी गाउनेछौँ, लिनुहोस् दान।
अर्पण लिनुहोस्, चढाउँछौँ, लिनुहोस्, पिता तपाईँकै हो। हालेलुया।
र हुन्छ, हामी आजको यो भेटीको निम्ति हामी पहिला हामी प्रार्थना गर्नेछौँ। र यसको निम्ति प्रार्थना हाम्रो ज्याकुब काका हुनुहुन्छ, हामी उहाँको साथमा भइकन भेटीको निम्ति हामी प्रार्थना गर्छौँ।
प्रार्थना गर्छौँ भेटीलाई। हालेलुया, महान जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो रमाइलो साँझ बेलुकी रुबेन परिवारमा सबै छोराछोरी एकत्रित भेला गर्नुभयो भजन 42 अनुसार। र प्रभु, आत्मामा र सत्यता तपाईँ येशूको हातमा राखेको बिन्ती चाहन्छु येशू तपाईँको नाममा।
आमेन। हालेलुया।
र हामी आजको समय पनि हाम्रो ठिक्कै, वास्तवमा चाहिँ हाम्रो 6 बजीदेखि सुरु हुने सेवकाई हो, तर आज अलिकति हामी लेट भएका छौँ। हामी एकदम क्षमा चाहन्छौँ। र विशेष गरी हाम्रो अलिकति है, अब छोटो मिठो परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। परमेश्वरको वचनले के भन्छन् र आजको यो साँझमा अनि कुरालाई हामी हेर्न गइरहेका छौँ। र आज हामी यहाँनिर हेर्दै गर्दाखेरि सुन्दर यो केकहरूलाई परिवारले लिएका छन् अनि यो है, तयारी गरेका छन्। यो मजाको कुराहरू हामी देख्दछौँ। र नानी एडलिनले चाहिँ कति वर्ष पुगेछ? 5 वर्ष पुरा पुग्यो है। र 5 वर्षको बर्थडे चाहिँ अब हामीले के गर्न गइरहेका छौँ, सेलिब्रेट मनाउन गइरहेका छौँ। र अलिकति है सर्दीले गर्दा, तर यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हाम्रो गार्जियनहरूले, हामी सबै ठुलोहरूले नानीहरूलाई, नानीको हृदयभित्र चाहिँ यो कुरा हालिदिन सक्नुपर्छ कि प्रभुले हामीलाई धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ नानीले यो कुरा बुझ्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ हामी गार्जियनहरूले नानीहरूलाई। परमेश्वरले चाहिँ बालकहरूलाई यसरी भन्नुभयो, म कहाँ आउन नरोक भन्नुभएको छ। भनिसके पश्चात अब तपाईँ र मैले यो कुरा बुझ्नुपर्ने हुन्छ कि मेरो छोरीले, मेरो छोराले, मेरो नानीहरूले चाहिँ यो कुरा बुझ्नु जरुरी छ कि मलाई प्रभुले धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ यिनीहरूले बुझ्न सक्नुपर्छ। यो कुरा चाहिँ उनीहरूको हृदयभित्र दिमागमा हाल्न हामीले सक्नुपर्छ। अनि बाइबलले है यो चाहिँ कसरी हामीले उनीहरूको हृदयमा हाल्न सक्छौँ त भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ बाइबलमै खण्ड छ, यो कुरोलाई हामी पढ्न गइरहेका छौँ। तपाईँले पढ्न सक्नुहुन्छ, व्यवस्थाको किताब 6 अध्यायको 6 पदलाई म पढ्न गइरहेको छु। अनि यहाँ यसरी बताएको छ, मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख र ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिनको चर्चा गर। आमेन।
आमेन।
अनि आज नानीहरूले, अब यो सानो 5 वर्षको नानीले है लाई यो कुरा, यो अवस्थादेखि नै थाहा, उनीहरूको हृदयमा यो कुरा हाल्न सक्नु पर्यो। हामी गार्जियनहरूले, बाबुआमाहरूले चाहिँ मलाई प्रभुले धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा बुझ्ने बनाउन सक्नुपर्छ हामी गार्जियनहरूले। त्यो बुझ्ने बनाउनुको निम्ति हो भनेदेखि चाहिँ के गर्नुपर्छ हामीले गार्जियनहरूले भन्दाखेरि चाहिँ अहिले व्यवस्थाको खण्डले बताएको छ, तिमीहरूले चाहिँ आफ्नो मनमा राख, मेरो आज्ञाहरू तिमीले मनमा राख है, ढल्केर बस्दा, घरमा उठ्दाहरू गर्दाखेरि चाहिँ मेरो आज्ञालाई चाहिँ उनीहरू गर्छौँ नि, तब मात्र हाम्रो नानीको हृदयभित्र प्रभुले माया गर्नुहुने कुराहरू, प्रभुले मलाई माया गर्नुहुँदो रहेछ मेरो प्रभुले भनेर चाहिँ यिनीहरूले ती कुराहरू बुझ्न सक्छ। जबसम्म हामीले चाहिँ यो कुरामा अहिलेको व्यवस्था 6 अध्यायको 6 पदको वचनलाई जबसम्म हामी यो कुरामा परिश्रम जब हामी गर्छौँ भने, नानीहरूप्रति गर्छौँ भनेदेखि चाहिँ र यिनीहरूले चाहिँ के गर्न सक्छ, त्यो कुरा उनीहरूको हृदयभित्र उत्पादन हुन सक्छ। अनि आज यो बर्थडे सट्टै मनाइरहेका छौँ, राम्रो कुरा हामीले देखिराखेका छौँ, दामी कुरा भइराखेको छ र नानीहरूले चाहिँ के गरे?
Birthday to you. Happy birthday to you. Happy birthday, dear Adley. Happy birthday to you. May God bless you. May God bless you. Dear Adley. Happy birthday to
ताली बजाइदिनुहोस्। परमेश्वर स्वर्गीय पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ र आजको साँझमा विशेष गरी बाबा परमेश्वर तपाईँको उपस्थितिले हामीलाई भर्ने कार्यक्रममा तपाईँको हातमा। अनि अब हामी परिवारबाट हामी छुट्टिन्छौँ, हाम्रो साथमा हुनुहोस् अनि परिवारको साथमा हुनुहोस् र सबै कुरामा अनुग्रह गर्नुभएको निम्ति तपाईँ पवित्र आत्मालाई धन्यवाद टक्राउँदै यो बिन्ती प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाउँमा। आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस् अनि हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो।
तर आमेन। जय मसीह सबैलाई। अब सेवा सकिसकेपछि चाहिँ यहाँनिर गिफ्टको वितरण हुँदैछ। एडलिनलाई चाहिँ यहाँ गिफ्ट, कतिजना गिफ्ट दिनुहुँदैछ यसरी बर्थडे गर्ललाई।
एडलिनले बुझ्न खान्दे।
ल। ल, ल,
एडलिन।
एडलिन चाहिँ मिससँग अहिले फोटो।
नानीहरूलाई
यो चक्लेट कसरी बाँड्छ यो चाहिँ राख्नु कि अरू उयोहरू
फोटो भिडियो।
त्यो भिडियो गरिरहेछ नि त होइन?
हेलो हेलो, जय मसीह सम्पूर्णलाई। आज हाम्रो एडलिनको बर्थडेमा हामी मण्डलीका सम्पूर्ण यहाँनिर भेला भइरहेका छौँ। आज यहाँनिर कटेज सेवा पनि छ। यहाँ हाम्रो माइजूले बिँ काटिरहनु भएको छ। तपाईँहरूलाई म अलिकति झलक देखाउन चाहन्छु। एकदम बिजी छ सबैजना। हजुर।
बर्थडे साथै कटेज प्रेयर मिटिङ पनि छ।
हजुर आन्टी।
त्यसैले हामी सबै मिलेर यहाँनिर यसो टाइमसम्म चाहिँ गर्दैछौँ, काम कुराहरू तयारी पार्दैछौँ।
हजुर आन्टी। यो सबै खिरको लागि हो भाउजू, खिर रेडी हुँदैछ। यहाँ आलुदम आइटमहरू के के छ यहाँनिर? दाल, यो के हो? लाङ्सा रहेछ ऊ। आम्मामा, चिकन पनि यहाँनिर छ। फुल फिङ्गर। अझै हाम्रो कुक हुनुहुन्छ, कुक बनाउने हाम्रो। धनहरू हेर्नुहोस् है, एक हप्ता दुई हप्ता भइसक्यो खै खोज्नु आउँदैन। आज आएछ हाम्रो त। यहाँ धन खै कति थियो खै अन्त उहाँ बजेट खै त अन्त ठिकै छ सबै।
4-5 लाख जस्तो छ होला। अघि बजेट चाहिँ यहाँ बाहिर भरिमा छ।
यहाँ चाहिँ सबैजना बर्थडे र सेवाको लागि रेडी भइरहेछ। नानीहरू पनि एकदम एक्साइटेड छ, एकदम केटाहरू फुल एक्साइटेड छ बर्थडेको लागि। हेर हाम्रो।